सत्ताबाट हटेपछि झण्डै डेढ महिना मौन जस्तै रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आज प्रतिनिधि सभामा सम्बोधन गर्ने क्रममा सरकार खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीप्रति निकै आक्रामक रूपमा प्रस्तुत हुनुभयो। सरकारले जनअपेक्षा अनुसार काम नगरेको मात्रै होइन, माफियाहरूको सेवामा अग्रसर रहेको जस्ता गम्भीर आरोप समेत लगाउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बचाउमा विशेष जोड दिनुभएका उहाँले संविधान संशोधनदेखि ठूला भ्रष्टाचार प्रकरणसम्म सरकारको कदमको तीखो आलोचना गर्नुभयो। केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि प्रमुख प्रतिपक्षी दलका नेताको हैसियतमा पहिलो पटक सदनमा धारणा राख्नुभएका दाहालले सरकार र प्रधानमन्त्रीमाथि कस्ता कस्ता आरोप लगाउनुभयो त?
प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने दिनमा समेत नबोल्नुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मंगलबारको प्रतिनिधि सभा बैठकमा पहिलो पटक प्रमुख प्रतिपक्षी दलका नेताको हैसियतमा सम्बोधन गर्नुभयो। सुरुमै आक्रामक रूपमा प्रस्तुत हुनुभएका उहाँले सरकार अहंकार र गलत बाटोतर्फ अग्रसर रहेको आरोप लगाउनुभयो र माफियाको सेवामा अग्रसर रहेको तीखो टिप्पणी गर्नुभयो।
संख्याको उन्माद र शक्तिको दुरुपयोगतिर अग्रसर छ। जनताभन्दा स्वार्थ समूहहरूको अझ माफियाहरूको सेवामा अग्रसर छ।
तर अध्यक्ष दाहालको विशेष जोड विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बचाउमा थियो। प्राधिकरणलाई काम गर्न नदिएर विवाद निम्ताउने केपी शर्मा ओली नै भएको आरोप लगाउँदै उहाँले फेसबुकबाट होइन 22 अर्ब बक्यौदा उठाउने विषय मन्त्रिपरिषदबाटै पारित गर्न चुनौती दिनुभयो। विद्युत महसुल बक्यौदा प्रकरणमा अब कुलमानलाई होइन प्रधानमन्त्रीलाई नै स्पष्टीकरण सोध्न जरुरी रहेको उहाँको भनाइ थियो।
प्रधानमन्त्रीको नियत सही छ भने फेसबुकमा होइन, अब क्याबिनेटमा आओस् र पास होस् 22 अरबको प्रस्ताव। प्रमुख प्रतिपक्षी दलको यही रोस्टमबाट समर्थन रहने विश्वास म तपाईलाई दिलाउन चाहन्छु। यदि अबको क्याबिनेटमा 22 अरबको प्रस्ताव आएन भने देशले अझ राम्ररी बुझ्नेछ प्रधानमन्त्रीजीको नियत।
दाहालले वर्तमान सरकारलाई सुशासनको मुद्दामा पछाडि हटेको आरोप लगाउँदै नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्ने अधिकारीलाई नै सरुवा गरिएको बताउनुभयो। यस्तै राम्ररी गृहकार्य नगरी संविधान संशोधनका विषयमा हल्का र जथाभावी नबोल्न सत्तारूढ दललाई आग्रह गर्दै दाहालले समावेशी र समानुपातिक अधिकार खोस्ने प्रयत्न भए डटेर प्रतिरोध गर्ने चेतावनी दिनुभयो। पटक पटक सत्ताको खेलमा लाग्दा अस्थिरता निम्तिने गरेको भन्दै दाहालको आलोचना हुने गरेको छ। यसपटक उहाँले त्यसको समेत प्रतिरक्षा गर्नुभयो। अब आफू सत्ताको खेलमा नलाग्ने र सत्ताको हिस्सेदारी समेत माग्न नआउने उल्लेख गर्दै उहाँले अब एक्लै सत्ताको नेतृत्व गर्ने गरी पुनरागमन गर्ने दावी पनि गर्नुभयो।
काङ्ग्रेस एमालेका साथीहरूलाई म यही रोस्टमबाट सम्बोधन गर्दछु। प्रचण्ड अब म यही रोस्टमबाट तपाईहरूलाई विशेष रूपले सम्बोधन गर्न चाहन्छु। प्रचण्ड अब सत्ताको खेलमा लाग्ने छैन। तपाईहरूकहाँ सत्ताको हिस्सेदारी माग्न आउने छैन।
माओवादी अध्यक्ष दाहालले कहिले आफू नेतृत्वको सरकारले गरेका निर्णयको प्रतिरक्षा गर्नुभयो त कहिले विगतमा आफूले ल्याएका कार्यक्रमलाई वर्तमान गठबन्धनले निरन्तरता नदिएको गुनासो गर्नुभयो। पटक पटक प्रतिपक्षलाई कमजोर नआँक्न आग्रह गर्नुभएका उहाँले सदनदेखि सडकसम्म सरकारलाई खबरदारी गरिरहने बताउनुभयो। लेखा समिति प्रतिपक्षले नपाएको आक्रोश पोख्दै आवश्यक परे प्रमुख प्रतिपक्षी दलको हैसियत पनि सत्तारूढ दलहरूले नै राख्न भन्दै व्यङ्ग्य गर्नुभयो।
सत्ता साझेदारी गर्न पाए सबै अवगुण बिर्सने अनि सत्तामा धोका भए तथा नाम आरोप लगाउने नेपाली नेताहरूको पुरानै शैली हो। केही वर्ष अघि मात्र पार्टी एकता नै गरेर एकै जहाजका दुई पाइलट बनेका दुई नेता केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको समयसँगै कहिले एकअर्काका तीव्र आलोचक त कहिले निकट राजनीतिक मित्रको सम्बन्ध देखिँदै आएको छ। डेढ महिना अघिसम्म सँगै सत्ता साझेदारी गरेका ओलीमाथि आज प्रमुख प्रतिपक्षी दलका नेताका रूपमा दाहालले माफियाको सेवामै तल्लीन भएको सम्म आरोप लगाउनुभयो। दाहालको यो आक्रोशको कारण के? के सत्ता गुमाएको पीडाको अभिव्यक्ति मात्रै हो त? उता प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पदमा रहँदा होस् या नरहँदा माओवादीको भूमिगत कालदेखि नै खरो आलोचकको रूपमा प्रस्तुत हुने नेतामा पर्नुहुन्छ।
तर यी दुई नेतालाई 2072 सालको भूकम्प र 2074 सालको आम निर्वाचनले नजिक ल्याइदियो। दुई नेताले त्यसपछिका दिनमा एक अर्कालाई आफूले प्रधानमन्त्री बनाएको भन्दै जस लिने दिने गरिरहेकै हुन्। तर ओली दाहालबीच आशंकाको पर्खाल कहिल्यै भत्किएन। 2074 सालको चुनावी मोर्चा हुँदै 2075 जेठ 3 गते पार्टी एकता नै गरे पनि एकले अर्कोलाई स्वीकार गर्न नसक्दा 3.5 वर्षसम्म पार्टी अध्यक्षको वरीयतालाई लिएर एकले अर्कोलाई स्वीकार गर्न सकेनन्। 2079को निर्वाचनपछि एमाले माओवादी केन्द्रको सरकार 2 महिना समेत टिक्न नसक्नुको मुख्य कारण नै ओली र दाहाल बीचको व्यक्तिगत टकराव हो। निर्वाचनपछि झण्डै 1.5 वर्ष सत्ता बाहिर बसेका ओलीले अहिले दाहाललाई नै फकाएर कंग्रेस माओवादी गठबन्धन भत्काएपछि आफै प्रधानमन्त्री बन्नु भएको छ। जसका कारण एक महिना यता दाहाल ओली विरुद्ध आक्रामक रूपमा सदन र सडक दुवैबाट एकैसाथ अघि बढ्नुपर्ने सार्वजनिक अभिव्यक्ति दिँदै आउनु भएको छ। दाहालले अब एमालेसँग मात्र होइन, कंग्रेससँग समेत कमसेकम अर्को चुनावसम्म सहकार्य नगर्ने घोषणा नै गर्नुभएको छ। संविधान संशोधनको मूल एजेन्डा लिएर बनेको गठबन्धनको नियतमाथि नै प्रश्न गर्दै आएका प्रतिपक्षी दलका नेता दाहाललाई विश्वासमा नलिई स्वयं प्रधानमन्त्री ओली र उहाँको गठबन्धनले आफ्नो घोषित एजेन्डा सफल बनाउन भने सक्ने छैनन्। तसर्थ दाहालको यो तिक्तता कति समयलाई रहन्छ, त्यसले नेपाली राजनीतिको अबको बाटो मात्र होइन, ओली नेतृत्वको सरकारको बाटो पनि तय गर्नेछ।